मलाई न्याय चाहिएको छ, मलाई न्याय कहाँबाट दिने? त्यो रेकर्ड मैले यहाँ राखेको छ, रेकर्ड सुद्धा छ, पैसा सुद्धा दिन्छु भने। सीसी क्यामेरा पुलिस चौकीमा त्यत्तिकै हुँदैन, सीसी क्यामेरा सबै एक एक गरेर चेक गरौँ। आफ्नो सँगै सुत्ने श्रीमानमाथि विश्वास गरेर चाहिँ मैले मेरो श्रीमानलाई मेरो माइतीको दायाहरूले चाहिँ पासपोर्ट सुद्धा बनाइदिएको थियो। मलाई रेप केस पनि हुने थिएन। दुनियाँको अगाडि मैले कसरी रुएर हिँड्दैन भनेर मात्र हो, मैले आँखाबाट आँसु झार्न नसके मात्र हो। तर वास्तविक कुरा मेरो जेठाजु र जेठानीले भिन्दै बसे पनि मलाई देखि नसक्नुको कारण के हो, यो सबै कुरा खुलाउनु पर्छ। त्यहाँ एकजना वकिल आउनु पर्ने रहेछ, त्यहाँ चाहिँ वकिल नआउन्जेलसम्म मेरो बुढा र म कुरा गऱ्यो। मैले मेरो बुढालाई के भन्यो भन्दाखेरि, बुढो तपाईँ भएको र नभएको धेरै फरक भयो, कोठामा म एक्लै छु, तपाईँ किन नआउनु भएको? दुनियाँले हेप्छ, दुनियाँले नराम्रो सोध्छ, तपाईँ आउनु न भनेर मैले भन्दाखेरि मलाई कोठामा बस्ने मन छैन, तिमी किन यसरी आएको भन्यो। भर्याङमा पुग्दाखेरि अँगालो मारेर हात समातेर उहाँले बाहिर खाजा खान जाउँ भन्नुभयो। अनि वडा अध्यक्ष सुद्धा रेप केसमा लागेर चाहिँ मलाई किन विरोध गर्नुभएको? मिडिया पत्रकार जो आए पनि क्यामेरा फुटाएर यो गाउँबाट ढुङ्गा मुढा गरेर लखाट्छु, पिट्छु। म अहिले सन्चो पनि छैन, बिरामी छु, रुगा खोकी लागेर ज्वरो आएर बिरामी पनि छु। तलमाथि केही परे हुनसक्छ। म यस्तो अब मेरो घर परिवार नै रेप केसको लास्ट पेशीको दिनमा, फाइनलको दिनमा चाहिँ मेरो घर परिवार आएको थियो कि त्यही रेप केसको लागि बोल्नको लागि। रेप केस भएको त्यस्तै लसपस भइसकेको आइमै, अरुसँग सुतिसकेको, अरुसँग लागिसकेको, बिग्रिसकेको यस्तो आइमैलाई घर राख्न हुँदैन, निकाल्नुपर्छ, लखाट्नुपर्छ भनेर मेरो जेठाजु र जेठानीले भन्यो। मेरो बुढाको अगाडि घरेलु हिंसामा भनेर अर्कै मुद्दा हाल्नु भएको रहेछ, त्यही पनि म खुसी छु। यस्तो आइमाईलाई राख्दै नराख, यस्तो आइमाई लसपस भइसकेको आइमाई, रेप भएको आइमाई घरमा राख्यो भने दाजुभाइ दिदीबहिनी आमा बुवादेखि अलग्गै राख, अलग्गै बस भन्न मिल्छ मलाई म्याम? मेरो यत्रो छोरो छ, मेरो यो छोराको दायाँ माया छ कि छैन? मेरो जेठाजुले पिटेर अनि म माइतीमा बस्यो। माइतीदेखि चाहिँ अनि बुढा आएर कोठामा लिएर राखे हो। मलाई मेरो अब छुनै नहुने जेठाजुले बुहारीमाथि हातपात गर्नुको कारण के हो भन्दाखेरि दाजुभाइको हिसाब किताब रहेछ। वडा अध्यक्षज्यूले चाहिँ मलाई, वडा अध्यक्षज्यूले पनि मलाई तिम्रो केस हामी हेर्दैनौँ, मलाई मल्तापै छैन, तिम्रो घरमा धेरै झगडा भएको, मलाई मल्ताप नै छैन, म हेर्न सक्दिनँ, तिमीलाई यहाँबाट कुनै सपोर्ट पनि पाउँदैन, कुनै सपोर्ट पनि पाउँदैन, यो वडा कार्यालयमा कुनै सुविधा आयो भने तिम्रो नाम निस्किँदैन, तिमीलाई दिँदैन भन्नुभएको थियो वडा अध्यक्षज्यूले। अनि त्यो चिठी सुद्धा फालिदियो। अनि यो केस हेर्दिनँ, तिमी वकिल कहाँ जाऊ, जहाँसुकै जाऊ, हामीलाई मल्ताप छैन, तिमीलाई यो गाउँबाट निकाल्नुपर्छ। अनि मेरो यत्रो छोरा छ, त्यो छोरालाई छुट्याएर मलाई एक रात थुनेको थियो। म रुएर मात्र बसेँ। मैले यो कुरा कसैलाई खुलाएको पनि छैन। रेप केसमा क्षतिपूर्ति पाउँछ भनेर थाहा छैन, क्षतिपूर्ति पाउँछ या पाउँदैन त्यो कानुनी रूपमा हो, क्षतिपूर्ति पाउँछ भनेर मलाई थाहा छैन। मार्नु छ भने बरु मेरो छोरा छ, मेरो आमा छोरालाई मारिदिनु। रेप केस परेको थियो मेरो, रेप केसमा क्षतिपूर्ति आउँछ भनेर मलाई थाहा थिएन। दुईजना केटा अनि एकजना केटी लिएको थियो। निलपत्र गर, यो केस सही गर, सही गर अनि मिलाउनु पर्छ भन्यो। अनि मेरो भित्री मनदेखि म निलपत्र गर्दिनँ, सही पनि गर्दिनँ, बरु मैले गल्ती गरेछ भने म जेल जान्छु भने, मैले जेल जान्छु, मैले गल्ती गरेछ भने म जेल जान्छु। अनि मैले उहाँहरूलाई राम्रोसँग सल्लाह कुरा गर्दाखेरि चाहिँ उहाँहरूले हामीसँग कन्ट्याक्टमा छैन, तिम्रो बुढा हो, तिम्रो बुढा हो, अनि तिम्रो बुढा हो, तिमीले नै लगे हो, हामीलाई थाहा छैन, मल्ताप छैन, भिन्दै बसिसकेको हो, हामीलाई मल्ताप छैन भन्यो। अनि मेरो मनमा चाहिँ के आयो भन्दाखेरि म त अब कहाँ जाउँ के गरौँ भयो। अनि सम्पर्कमा कन्ट्याक्टमा छैन भन्यो। मैले मेरो जेठानीलाई सोद्धाखेरि पनि सम्पर्कमा कन्ट्याक्टमा छैन भन्यो। अनि जेठाजुलाई सोधे पनि जेठाजु बोल्दै नबोल्ने चुप लाएर बस्ने। अनि सम्पर्कमा कन्ट्याक्टमा हामीसँग छैन भन्यो। अनि मैले मिडिया पनि मानस मानवको मिडिया पनि, स्टार अनलाइन टिभी मिडिया पनि त्यत्तिकै लगेको होइन। मैले वडा अध्यक्षलाई सल्लाह गरेको थियो। अनि वडाको महिला सदस्यलाई सबैजना 2-3 घन्टा गाडीमा बसेर रोडमा, मेन रोडमा अनि गाडीमा बसेर कुरा गरेको थियो मैले वडा अध्यक्षज्यूसँग, उहाँसँग कुरा गरेको थिएँ। मलाई यस्तो यस्तो भयो सर, मलाई यस्तो यस्तो भयो दाइ, म के गरौँ, बुढो सम्पर्कमा कन्ट्याक्टमा छैन भन्यो मैले वडा अध्यक्ष सरलाई। अनि उहाँले भन्दाखेरि उहाँले म सम्पर्कमा ल्याउँछु, म कन्ट्याक्टमा ल्याउँछु भन्यो। धेरै दिन बस्यो अनि उहाँले ल्याउँछु ल्याउँछु भन्यो। अनि पछि उहाँले नि सम्पर्कमा कन्ट्याक्टमा ल्याउँछु ल्याउँछु भन्दा भन्दै अनि सम्पर्कमा कन्ट्याक्टमै नल्याउने, मेरै विरोध गर्न खोज्ने, मलाई नै नराम्रो गर्न खोज्ने। अनि वास्तविक अहिले तत्काल भएको घटना चाहिँ के हो भन्दाखेरि वडा अध्यक्षले सम्पर्कमा कन्ट्याक्टमा ल्याउँछु भनेर वडा अध्यक्षहरूसँग उहाँहरूसँग सम्पर्कमा कन्ट्याक्टमा रहेछ। तर उहाँहरूसँग कन्ट्याक्टमा हुँदाखेरि मेरो बुढाले चाहिँ मेरै कुरा काट्ने, मलाई नै नराम्रो गर्ने भएको रहेछ, उहाँले त्यस्तो गर्नुभएको रहेछ। अनि वडा अध्यक्षज्यू उहाँहरूसँग पनि फेसबुकमा कुरा गर्ने यताउति गरेको रहेछ। अनि धेरै जस्तो चाहिँ मेरो जेठाजु र जेठानीहरूसँग कुरा हुने रहेछ। जस्तै मसँग त बोलेन, ठिक छ, मलाई खुसी नै छु, मेरो बुढा विदेशमा गएर मसँग सम्पर्कमा कन्ट्याक्टमा नआए पनि म खुसी छु। तर एउटै परिवारसँग गोप्य रूपले कुरा गरेर मेरो छोरालाई सुत्ता बोल्न दिएन कि, मेरो छोरालाई सुत्ता बोल्न दिएन। अनि मेरो मन दुखेको यति। अनि पछि झगडा भयो, हाम्रो घरमा झगडा भयो। मैले कसरी कुन कारणले झगडा भयो भन्दाखेरि मैले सोधेको कारण चाहिँ बुढो तपाईँहरूसँग सम्पर्कमा छ, तपाईँहरूले बोल्न नदिएको भने। अनि उनीहरूले चाहिँ छैन छैन भनेर झुट कुरो बोलेको। पछि मैले उनीहरूसँग भिडियो कलमा फोनमा बोलेको मेरै आँखाले देखेँ। अनि मेरो वास्तविक मेरो घर चाहिँ टोल छिमेक पनि छैन, त्यहाँ जङ्गलमा एउटा मात्र घर छ कि, एउटा मात्र घर छ। अनि अलिक टाढो टाढै छ कि, टाढो टाढै छिमेकहरूले पनि नदेख्ने टाढो टाढै छ। अनि त्यो दिन अनि ठुलो झगडा भयो कि, अनि मलाई त घरबाट निकाल्नुपर्छ, लखाट्नुपर्छ, कुट्नुपर्छ, पिट्नुपर्छ भन्यो। अनि मैले केही गल्ती गरेछ भने मलाई लखाटे पनि पिटे पनि म ठिक छु, स्वीकार्छु। तर अहिले तत्काल घटेको घटना चाहिँ मेरो जेठाजुले पिटेर अनि म माइतीमा बस्यो। माइतीदेखि चाहिँ अनि बुढा आएर कोठामा लिएर राखे हो। कोठादेखि चाहिँ अनि मलाई र के अरे मलाई मेरो बुढाले म आउँछु आउँछु भनेर उहाँ आएन। अनि खाना लाउनुलाई खर्च पनि दिएन, छोरालाई पढाइ खर्च केही दिएन। अनि पछि म घर गएँ भने मलाई के अरे मिडिया किन लिएको, किन यस्तो गर्यो भनेर मलाई गाली गर्ने अनि पिट्न खोज्ने, मिडिया डिलिट गर्नु भन्ने यताउति भन्ने गर्यो के मेरो बुढाले। अनि पछि लास्टमा के भयो भन्दाखेरि अहिले तत्काल घटेको घटना चाहिँ अदालतमा मेरो मुद्दा चलेको थियो। तर मुद्दा हाल्नुभन्दा अगाडि चाहिँ मेरो माइतीको दाई एकजना अनि हामी बसेर वकिलसँग छलफल गरेको थियो। अनि वकिलले कुन मुद्दा हाल्ने भनेर सोध्यो। सोद्धाखेरि मैले घरेलु हिंसामा मुद्दा हालौँ, कुटपिटमा मुद्दा हालौँ भनेको थियो वकिललाई। मैले जुन दिन वकिलसँग भेटघाट भयो, चिनजान भयो, त्यही दिनदेखि घरेलु हिंसामा मुद्दा हालौँ, कुटपिटमा मुद्दा हालौँ भनेको। अनि उहाँले चाहिँ अब मेरो पढाइ लेखाइ पनि त्यति छैन, अनि मैले चाहिँ अब नपढिकन नहेरिकन सही गर्यो। सही गरेको अब जस्तै अहिले चाहिँ मुद्दा हालेको कारण चाहिँ त्यो मुद्दा दर्ता भएर फाइनल पनि हुन लाग्यो। अनि त्यो मुद्दा चाहिँ मलाई चित्त बुझेन, मलाई मन परेन, यो मुद्दा क्यान्सल गर्नुपर्छ भनेर मैले मेरो वकिललाई भनेँ कि मेरो वकिलको नाम चाहिँ छोरा मोक्तान सर हो। उहाँ चाहिँ बारको सचिव हुनुहुन्छ अरे। अनि उहाँलाई चाहिँ मैले के भन्यो भन्दाखेरि सर मलाई यो मुद्दा मन परेन, क्यान्सल गर्नु पर्यो भन्दाखेरि उहाँले चाहिँ अनि आऊ आऊ अनि जे भए पनि गर्छु भन्यो। अनि पछि फाइनल भइसक्यो, मलाई मनै परेन, मनदेखि नै आएको छैन भनेर उहाँले घरेलु हिंसामा कुटपिटमा मुद्दा हाल्छु भनेर चाहिँ खाना लाउनलाई खर्च दिनु अनि छोरा र मेरो भागमा जति अंश छ त्यति अंश के अरे देऊ भनेर मुद्दा हाल्नु भएको रहेछ। त्यसमा पनि खुसी नै छु, मेरो हक अधिकार लिन्छु। तर मैले उहाँ सरसँग भेट्नु वास्तविक चाहिँ अब मेरो घरमा घरेलु हिंसा सधैँ भएको, सधैँ मेरो बुढा नेपालमा हुँदाखेरि पनि सधैँ हुन्थ्यो, बुढा विदेशमा हुँदाखेरि पनि हुन्थ्यो। तर एकचोटि चाहिँ नराम्रोसँग झगडा भएको थियो। मलाई मेरो अब छुनै नहुने जेठाजुले बुहारीमाथि हातपात गर्नुको कारण के हो भन्दाखेरि दाजुभाइको हिसाब किताब रहेछ, घर बनाउने पैसा उनीहरूको डिबिसीको पैसा जेठाजुको परेको रहेछ। अनि त्यो पैसा मलाई मगायो। मेरो बुढा नहुँदाखेरि, मेरो बुढा काममा जाँदाखेरि मगाउनु भयो। अनि मगाउँदाखेरि एउटै दाजुभाइमा किन हिसाब किताब माग्नु भएको तपाईँहरूले, अनि किन यस्तो गर्नुभएको, अघि मेरो बुढा हुँदाखेरि चाहिँ केही नभन्ने, जब बुढा काममा जानुभयो, अब तब मलाई निहुँ खोज्ने यस्तो गर्ने भनेर मैले उहाँहरूलाई भने। भन्दाखेरि अनि तिम्रो बुढाको कमाइ के अरे कमाइ जति तिमीले खायो लुकायो, हामीलाई कहाँ दिन्छ, हिसाब किताब कहाँ देखाउँछ भनेर मलाई चाहिँ रन्डी बेस्या अनि तिम्रो बुढाको एउटा कमाइ छैन, हाम्रै कमाइमा बसेको भन्यो। अनि त्यस्तो भन्दाखेरि उहाँहरूले रन्डी बेस्या भनेपछि मेरो मुखबाट पनि मैले एक दुई शब्द त मैले नि फर्कायो, मैले पनि रन्डी बेस्या भन्यो। अनि त्यसरी ठुलै झगडा भयो। अनि झगडा हुँदाखेरि म वडा कार्यालयमा गएको थियो। वडा कार्यालयमा अनि गाउँपालिकामा सबैसँग गएको थियो। कृष्णमान लामा उहाँहरूसँग पनि गएको, उहाँहरूले पनि मलाई मुखले मात्र ठिक्क पार्नु भएको रहेछ। मसँग सबै प्रमाण प्रुफ छ। अनि वडा अध्यक्षज्यूले चाहिँ मलाई वडा अध्यक्षज्यूले पनि मलाई तिम्रो केस हामी हेर्दैनौँ, मलाई मल्तापै छैन, तिम्रो घरमा धेरै झगडा भएको, मलाई मल्ताप नै छैन, म हेर्न सक्दिनँ, तिमीलाई यहाँबाट कुनै सपोर्ट पनि पाउँदैन, कुनै सपोर्ट पनि पाउँदैन, यो वडा कार्यालयमा कुनै सुविधा आयो भने तिम्रो नाम निस्किँदैन, तिमीलाई दिँदैन भन्नुभएको थियो वडा अध्यक्षज्यूले। अनि केस हेर्दैन भन्यो। अनि वडा अध्यक्षले वडा कार्यालयमा यो केस नहेरेर म कोन्जोसोम गाउँपालिकासम्म पुग्यो। कोन्जोसोम गाउँपालिकाले चाहिँ जुन लेखित कर्मचारी हुनुहुन्छ उहाँ लेडिज हो, जस्तै अब केटी म्याम हुनुहुन्छ, उहाँले चाहिँ जुन अक्षर लेखेको बेलामा मलाई बाहिर पठाउनु भएको थियो। अनि मलाई यो केस नहेरेर अनि उहाँहरूले के के गर्नुभयो अनि मलाई अदालतमा पठायो। अदालतमा पठायो। अनि वडा अध्यक्षले यो केस नहेर्नुको कारण चाहिँ सबै कुरा खुलाउनु पर्छ, अब मैले झुट कुरा बोलेको भए पछि थाहा हुन्छ। जस्तै अब वडा अध्यक्षलाई मैले सिफारिस माग्न गएको, मैले वडा अध्यक्षलाई सिफारिस माग्न गएको। अनि माग्न जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि सिफारिस माग्न जाँदाखेरि चाहिँ के को लागि सिफारिस भन्नुभयो उहाँले, मलाई अहिले कुन अन्याय परिरहेछ, मलाई न्याय चाहिएको छ सर, मलाई न्याय दिनुहोस्, तपाईँहरूले किन नहेरेको भनेर पालिका पठाएँ। पालिकादेखि चौकी, चौकीदेखि मलाई अदालत पठायो। अदालतमा पुलिसले चाहिँ जाउलाखेलको पुलिसले चाहिँ मलाई घरेलु हिंसा मुद्दा हाल्नु भनेर अदालत पठाएको थियो। तर मैले नियम कानुन त्यति थाहा छैन। अदालत गएपछि मैले पुलिसलाई नै फोन गरेँ, म अदालतमा छु सर, अब के गर्नुपर्छ भनेर मैले सोद्धाखेरि चाहिँ 3 तला कि 2 तलामा वैधानिक वकिल छ, उहाँसँग भेट्नु भन्नुभयो। उहाँसँग भेट्दाखेरि चाहिँ सुजाता म्याम, उहाँसँग भेटेर मैले वास्तविक कुराहरू राख्यो। वास्तविक कुराहरू राख्दाखेरि चाहिँ सिफारिस चाहिन्छ, सिफारिस बिना हामीले हेर्न मिल्दैन भन्यो। मैले त्यो प्रमाणहरू यहाँ झोलामा ल्याएको छु अनि तपाईँहरूले सबै फोटो खिच्नु। अनि सुजाता म्यामले चाहिँ वैधानिक वकिलले चाहिँ चिठी सुद्धा पठाएको, 3 चोटि 2 चोटि पठायो। अनि मैले वडा कार्यालयमा गएर पनि मलाई सुजाता म्यामले वैधानिक वकिलले चाहिँ फोन गर, वडा कार्यालयमा तिमी पुग्ने बित्तिकै मलाई फोन गर भनेको थियो। मैले वडा कार्यालयमा पुगेर वडा अध्यक्षको अगाडि मैले वकिललाई फोन गरेको थियो, सुजाता म्यामलाई, जुन हाम्रो अदालतको वकिल हुनुहुन्छ सुजाता म्याम, उहाँलाई मैले फोन गर्दाखेरि उहाँ मेरो वडा अध्यक्षसँग कुरा गर्न खोजेको, तर मेरो वडा अध्यक्षज्यूले एक शब्द पनि बोलेन, फर्केर पनि हेरेन, केही पनि भनेन। जुन सुजाता म्यामहरूले लेखेर दिनुभएको चिठी सुद्धा फालिदियो। अनि त्यो चिठी सुद्धा फालिदियो। अनि यो केस हेर्दिनँ, तिमी वकिल कहाँ जाऊ, जहाँसुकै जाऊ, हामीलाई मतलब छैन, तिमीलाई यो गाउँबाट निकाल्नुपर्छ। चौकीमा, पुलिस चौकीमा चाहिँ के गर्यो भन्दाखेरि मेरो यत्रो छोरा छ, त्यो छोरालाई छुट्याएर मलाई एक रात थुनेको थियो। मलाई एक रात थुनेको, केटीलाई छुट्टै राख्ने रहेछ, केटालाई छुट्टै।